South African fast bowler Dale Steyn अब नेपाल आउँदै साथीहरू। हो, सही सुन्नुभयो हजुरहरूले। हामी सबै नेपाली क्रिकेट प्रेमीहरूको लागि एकदमै खुसीको खबर आएको छ साथीहरू। सो यो कुरा चाहिँ कसरी चलिरहेको छ, म हजुरहरूलाई जानकारी गराइदिन्छु। जसो कि हजुरहरूलाई थाहा छ, अस्ति भएको वर्ल्ड कपको म्याच नेपाल भर्सेस इङ्ल्यान्डमा नेपाली टोली जम्मा 4 रनले हारेको थियो र विश्वलाई नै प्रभावित पारेको थियो आफ्नो प्लेइङबाट। किनभने नेपाली टोली एउटा एसोसिएट टिम भएर टेस्ट इन्टरनेसनलले चाहिँ वर्ल्ड कप विजेतालाई चाहिँ त्यस्तो प्रभावित पारेको थियो साथीहरू। र त्यसबाट विश्वका सबै क्रिकेट प्रेमी तथा क्रिकेटरहरू प्रभावित भएका थिए र त्यसमा डेल स्टेन पनि प्रभावित भएर उहाँले खुसी खुसी के एउटा ट्विट गर्दै के लेख्नु भएको थियो भने, नेपाली टोलीले यदि कुनै बेला मेरो अफर सर्भिसेस चाहिन्छ भने म रेडी छु भनेर पोस्ट गरेका थिए भने यसरी चाहिँ उहाँले आफ्नो इन्ट्रेस्ट देखाएका थिए। र त्यो कुरालाई लिँदै चतुरबहादुर चन्दले चाहिँ एउटा रिसेन्ट इन्डियाको स्पोर्ट्स टक भनेर चाहिँ न्युज च्यानलमा इन्टरभ्यू दिँदा चाहिँ उहाँले के भन्नुभएको छ भने, हाम्रो नेपाली टोलीको फास्ट बलिङ अलिक कमजोर छ, म त्यो स्वीकार गर्छु र यस विषयमा चाहिँ डेल स्टेनसँग फर्मली रूपमा अब सम्पर्क गर्नेछौँ र डेल स्टेनलाई चाहिँ ल्याउँछौँ भनेर चाहिँ उहाँले कुरा राख्नु भएको छ साथीहरू। सो हजुरहरू बुझ्न सक्नुहुन्छ, यसरी चाहिँ चतुरबहादुर चन्दले यो कुरा जानकारी गराउनु भएको छ र अब चान्सेस धेरै बढिसकेको छ, किनभने फर्स्टमा त डेल स्टेनले नै आफ्नो तर्फबाट इन्ट्रेस्ट देखाइसक्नु भएको छ, त्यसपछि चतुरबहादुर चन्द सरले पनि यो कुराको जानकारी गराइसक्नु भएको छ कि उहाँसँग हामी सम्पर्क गर्न लागिरहेछौँ भनेर। सो बुझ्न सक्नुहुन्छ, अब आउने कन्फर्म चाहिँ भएको छैन, तर अब चान्सेस धेरै भइसकेको छ डेल स्टेन चाहिँ अब नेपाली टोलीमा जुड्नको लागि। सो हामी नेपाली क्रिकेट प्रेमीहरूको लागि योभन्दा खुसी खबर त हुँदैन होला साथीहरू। सो हजुरहरू यो कुरा सुनेर कतिको खुसी हुनुभयो र हजुरहरूलाई के लाग्छ, डेल स्टेन पक्का अब आउनुहुन्छ कि आउनुहुन्न, के लाग्छ? आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही अन्त गर्न चाहे। हस्त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।